जय मसीह। आज हामी फेरि पनि एउटा भिडियो मार्फत आइपुगेका छौँ। विशेष गरेर तपाईँले देखिसक्नुभएको छ हाम्रो पाहुना, उहाँसँग हामी विशेष बातचित गर्नेछौँ। उहाँकोले कसरी प्रभु येशूलाई पाउनुभयो र उहाँको जीवनमा परमेश्वरले कसरी काम गर्नुभयो भन्ने विषयमा हामी बातचित गर्नेछौँ। हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ सानो गुरुङ दिदी, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको सानो परिचय दिनु न,
जय मसीह। मेरो नाम चाहिँ सरस्वती गुरुङ हो। अब सानो गुरुङ भनेर धेरैले चिन्नुहुन्छ मलाई।
कहाँ बस्नुहुन्छ,
म चाहिँ कैलाली को अतरियाको तेगरी भन्ने ठाउँमा म त्यहीँ जन्मेको हो अनि त्यहीँ बस्छु अहिले, सेवकाई पनि त्यहीँ गर्छु।
चर्चको नाम,
चर्चको नाम पनि त्यहीँको स्थानीय चर्च चाहिँ तेगरी चर्च भनेर।
त्यहाँ तपाईँ सेवकाई गर्नुहुन्छ।
हजुर, 4 वर्ष भयो त्यहाँ सेवकाई गरिरहेको अहिले।
अहिले चर्चमा तपाईँ के के चाहिँ पाटोमा अहिले सहायता सहयोग गरिरहनु भएको छ?
म चाहिँ त्यहाँको अहिले आफै पास्टरी सेवा गरिरहेको छु, चर्च प्लान्टिङ आफै मण्डली स्थापना गरिरहेको हो।
महिला पास्टरको रूपमा सेवकाई गरिरहनु भएको छ।
हजुर।
त्योभन्दा पनि पहिला तपाईँ प्रभु येशू ख्रीष्टलाई चाहिँ कसरी पाउनुभयो?
प्रभु येशू ख्रीष्टलाई त मैले पहिला चाहिँ म एकदमै क्रिस्चियन विरोधी हो है। अनि क्रिस्चियन देख्न बित्तिकै हाम्रो गाउँमा जो अनि येशू ख्रीष्टको नाम पनि लिएर आउनुहुन्थ्यो भने मैले चाहिँ एकदमै घृणा गर्थेँ कि। अनि यो चाहिँ विदेशी धर्म हो, अनि यो चाहिँ हामीले यहाँ हाम्रो नेपालमा चाहिँ गाउँघरमा चाहिँ उनीहरूलाई सुनाउनै दिनु हुँदैन, ल्याउनै आउनै दिनु हुँदैन भन्ने चाहिँ मैले चाहिँ हाम्रै घरमा आएको विश्वासी दिदीबहिनीहरूलाई चाहिँ मैले लखटेको हो है। मेरो आमालाई बहिनीहरूलाई सुनाउँदाखेरि चाहिँ मैले लखटेको हो त्यतिखेर है। अनि
त्यो बेलामा तपाईँले सुन्नै चाहनुहुन्थ्यो,
हजुर, म चाहिँ क्रिस्चियन भन्ने बित्तिकै एकदमै घृणा आउँथ्यो कि त्यतिखेर चाहिँ। यस्तो मलाई चाहिँ अब विदेशी धर्म हो अनि हामी चाहिँ आइरनबाट आएको हुनाले हामी चाहिँ हो हाम्रो चाहिँ टिका लाउने पूजा गर्ने त्यो चाहिँ हो भन्ने चाहिँ त्यस्तो लाग्थ्यो कि मलाई चाहिँ।
त्यसपछि तपाईँलाई चाहिँ कसले चाहिँ सुसमाचार सुनायो?
होइन, मलाई चाहिँ सुसमाचारले कसैले पनि सुनाउनु भएन होइन। एकजना सुनाउनु भयो भन्नाले एकजना हिन्दू दिदी हुनुहुन्थ्यो। अनि हिन्दू दिदीबाट चाहिँ मैले हिन्दू दिदीलाई चाहिँ एकजना क्रिस्चियन दिदीबहिनीहरूले चाहिँ भन्नुभएको रहेछ, येशू ख्रीष्टमा चाहिँ उद्धार मुक्ति छ, येशू ख्रीष्टमा चाहिँ होइन बिरामीहरू निको हुन्छ अरे, भूतात्माहरू भाग्छ अरे, अनि त्यहाँ चाहिँ थुप्रो थुप्रो क्यान्सरहरू पनि, टिबीहरू पनि, त्यहाँ चाहिँ एचआइभी एड्सहरू पनि, हेपाटाइटिस बी पनि सबै निको हुन्छ अरे, तपाईँ जानु अनि त्यहाँ निको हुन्छ भन्नुभयो। उहाँले जे जे उहाँले सुन्नुभएको त्यो सबै कुरा मलाई भनिदिनु भयो। अनि यति सानो किताब थियो क्या त्यो ट्र्याक्स भन्दो रहेछ, मलाई त्यो किताब भनेर मैले लिएँ है। अनि मलाई पनि धेरै दुष्ट आत्माले अब सताइरहेको थियो, म पनि धेरै बिरामी भएको थिएँ त्यतिखेर। अनि मलाई चाहिँ अहिले वीरस्थलमा हुनुहुन्छ विधाननिधि पौडेल भन्ने हुनुहुन्छ, डक्टर हुनुहुन्छ, अहिले धनगढीमा पनि जानुहुन्छ हप्तामा एकचोटि। अनि उहाँले चाहिँ तपाईँलाई चाहिँ अल्सर भएको छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो मलाई है। अनि तपाईँले चाहिँ 6 महिनासम्म मैले अब औषधि खाएँ, इन्डोस्कोपीहरू पनि गर्थेँ मैले प्रत्येक महिना। त्यस्तो गर्दा पनि मलाई अलिकता 19 को 20 पनि भएको थिएन। अनि त्यो निको नभएको कारणले अनि उहाँले भन्नुभयो अब फेरि अब इन्डोस्कोपी गरेर हेरे भने के हुन्छ त्यो अनुसार तपाईँको चाहिँ औषधि उपचार हुन्छ है भन्नुभएको थियो। अनि पछि उहाँले चाहिँ त्यो रिपोर्टमा चाहिँ मेरो चाहिँ के आयो भने अब चाहिँ के अरे अल्सर बिग्रिएर चाहिँ अब क्यान्सर चाहिँ तपाईँको क्यान्सर हुन लागिसकेको छ, तपाईँले सिधै वीरस्थल गएर चाहिँ तपाईँको चाहिँ आन्द्रा चाहिँ काट्नुपर्छ एक बित्ता भन्नुभएको थियो उहाँले है, त्यस्तो भन्नुभएको थियो। अनि म चाहिँ एकदम निराश अवस्थामा थिएँ। अनि म चाहिँ अपरेसन गर्न भनेर काठमाडौँ आएको मान्छे।
काठमाडौँ आउनुभयो।
हजुर, म वीरस्थलमा आएको मान्छे हो। अनि म हाँडीगाउँमा अनि त्यहाँ चाहिँ एकजना दिदीले चाहिँ मलाई उहाँ म त्यहाँ बस्दाखेरि अनि दिदीले चाहिँ मलाई भन्नुभयो तपाईँले चाहिँ पहिला सबै गरिसक्नु भएको भएपछि अब चाहिँ यसुमा गएर चाहिँ हेर्नुहोस् न एकचोटि भन्नुभयो। अनि मलाई चाहिँ त्यो किताब दिनुभयो। उहाँलाई उहाँ क्रिस्चियनहरूले जे जे भन्नुभयो, त्यो दिदी पनि हिन्दू हुनुहुन्थ्यो, म पनि हिन्दू थिएँ। हामी हस्पिटलबाट सँगै गएको बेलामा बाटोमा सँगसँगै कुरा भयो। उहाँले चाहिँ मलाई त्यो ट्र्याक्स दिनुभयो। अनि मैले चाहिँ त्यो ट्र्याक्स लिएँ अनि पूजा पनि गर्थेँ, ट्र्याक्स पनि पढ्थेँ, सिरानमा पनि राख्थेँ। मलाई तर्साउनेहरू चाहिँ अनि त्यो सबै हट्दै गयो के, अनि मलाई विश्वास लाग्दै गयो के। अनि अहिले परमेश्वरको वचनमा भनिएको छ कि रायोको दाना जति पनि तिमीहरू विश्वास गर्छौ भने यो पहाड हटेर जा भने पनि जान्छ भन्ने कुरा हामी अहिले वचन पढ्दाखेरि थाहा पाउँछौँ। त्यतिखेर मलाई त्यो पनि थाहा थिएन है, थाहा थिएन। अनि म चाहिँ किताब लग्ने, पढ्ने, अनि पूजा पनि गर्ने, त्यो किताब सिरानमा राख्ने, सुत्ने, अनि नराम्रो सपनाहरू पनि हटेर जाने, अनि तर्साउनेहरू, घाँटी च्याप्नेहरू, त्यस्तो गर्ने कुराहरू चाहिँ त्यस्तो मलाई चाहिँ भइरहेको थियो क्या।
त्यसपछि कसरी चर्चमा प्रवेश गर्नुभयो?
त्यस्तो मैले चाहिँ अब त्यो ट्र्याक्स लगेको 3 दिनको दिनमा मैले शैतानबाट छुटकारा पाएँ है। अनि छुटकारा पाइसकेपछि मैले चाहिँ प्रभु येशूको दर्शन पाएँ। अनि मैले भने के तपाईँ साँचो परमेश्वर हो त?
अनि मैले चाहिँ अब हामी जुन हाम्रो बाबुबाजेहरूले जुन खोज्दै आउनुभएको थियो नि होइन, ईश्वर यहाँ छ कि त्यहाँ छ कि होइन, अब खोलामा छ कि रुखहरूमा छ कि कहाँ छ, पहाडतिर टुप्पा छ कि भनेर उहाँहरू चाहिँ खोज्दै हुनुहुन्थ्यो। म पनि खोजिरहेको थियो कि ईश्वर कहाँ छ भन्ने कुरा होइन, अनि खोजिरहेको थिएँ।
साँचो ईश्वर खोजिरहनु भएको थियो।
म पूजाआजा धेरै गर्ने, हाम्रो त डोटीतिर अब ब्याकग्राउन्ड उतातिर पोखराबाट कास्के पोखराबाट डोटी गएको भए पनि तर डोटीमा चाहिँ बिहानै 4 बजे उठ्ने, पूजा गर्ने, त्यस्तो ब्याकग्राउन्डबाट अब त्यहाँबाट आएको थिएँ नि त हामी तराईतिर धनगढीतिर आएको कारणले। अनि मैले चाहिँ त्यही गरिरहेको थिएँ, मैले पनि पूजा गर्थेँ। मैले प्रभुलाई पाइसकेपछि म काम थिएँ, धामी कामे जस्तै काम थिएँ। अनि अरूलाई हेराउँदाखेरि ठिक हुने, आफूलाई चाहिँ ठिक नहुने, अनि अरूले छोएको पनि खान नहुने, त्यस्तो हुन्थ्यो। अनि 3 दिनको दिनमा चाहिँ मैले प्रभु येशूलाई अनि त्यो ट्र्याक्समा लेखेको अनि येशूलाई मैले पुकार्दाखेरि धेरै दुष्ट आत्माले मलाई दुःख दियो त्यतिखेर है। त्यो भूतात्माहरू मलाई आइरहेथ्यो, म तर्साउने। अनि त्यो घरमा चाहिँ आमा छोरा मिलेर चाहिँ बुहारीलाई घाँटी चेपेर अब त्यहाँ के के भएको भन्ने कुराहरू त्यो त्यहाँ सुनेको थियो। त्यो आत्माले चाहिँ दुःख दिन्छ त्यो एरियामा भन्ने। हाँडी गाउँमा बस्थेँ म, पिपलबटको मुनि। त्यहाँ बस्दाखेरि चाहिँ अनि उहाँहरूले अनि मलाई चाहिँ त्यो आत्माले दुःख दिन्थ्यो, दिउँसै पनि दुःख दिन्थ्यो। अनि म पनि बिरामी, एक त बिरामी, टाउको पनि दुख्ने, अनि त्यो अब पेटको बिरामी बेग्लै छ, खाना पनि नपच्ने, जे खाए पनि त्यस्तै, औषधिले पनि काम गरिरहेको थिएन। अनि त्यसपछि चाहिँ मैले के तपाईँ साँचो ईश्वर हो त, मैले खोजिरहेको साँचो ईश्वर तपाईँ हो त भनेर चाहिँ मैले एकदमै के अरे त्यो किताबमा चाहिँ त्यो ट्र्याक्समा चाहिँ पढ्थेँ के, सधैँ पढ्ने, पूजा पनि गर्ने, घन्टी पनि हल्लाउँथेँ, सबै गर्थेँ। अनि किताब पनि ट्र्याक्स पनि राख्थेँ क्या मैले। अनि त्यो राखेर चाहिँ मैले उहाँलाई मैले पुकारेँ। जब मलाई दुष्ट आत्माले धेरै दुःख दियो, घाँटी च्याप्यो, अब मैले अब यति नै होला मेरो अन्तिम अवस्था, एकदम म बिरामी भएको छु, क्यान्सर हुन भइसकेको छ, डक्टरले भनिसक्नु भएको छ है, अब चाहिँ मेरो अन्तिम होला, यो दुष्ट आत्माले पनि मलाई आज नै होला, मैले आफन्तहरू भेट्न पाउँदिनँ, छोरा पनि भेट्न पाउँदिनँ भनेर चाहिँ मलाई एकदमै चिन्ता लागेको थियो। देवी ती पूजा गर्दै आएको थिएँ, सबैलाई सम्झेँ है। अनि मैले चाहिँ अनि कुनैले पनि मलाई बचाउनुभन्दा बचाउनु भएन। अनि मैले त्यो ट्र्याक्समा लेखेको कताबाट मलाई येशूको नाउँ आयो, मैले येशू प्रभु तपाईँ यदि साँचो परमेश्वर हुनुहुन्छ भने मलाई यो मलाई घाँटी च्याप्ने यो के आत्मा हो त, योबाट तपाईँले छुटकारा दिनुहोस्, म निको हुन चाहन्छु भनेर चाहिँ मैले त्यसरी पुकार्दाखेरि मैले त्यही दिनमा चाहिँ छुटकारा पाएर मैले येशूको दर्शन देखेको छु।
भनेपछि तपाईँले एकजना हिन्दू दिदीले दिएको क्रिस्चियनको ट्र्याक्सबाट तपाईँले प्रभु येशूसम्म पुर्यायो तपाईँलाई।
हजुर हजुर हजुर।
त्यसमा तपाईँले पूर्ण रूपमा स्वतन्त्र पाउनुभयो।
मैले 3 दिनकै दिनमा पूर्ण रूपमा स्वतन्त्र पाएँ।
त्यसपछि तपाईँ चर्च खोज्न थाल्नुभयो।
त्यसपछि अब मैले अहिले चाहिँ हामी चर्चमा आउनुपर्छ, बिरामी निको हुन्छ, भूतात्मा भाग्छ होइन, उद्धार मुक्ति येशू ख्रीष्टमा छ भन्ने कुरा होइन। अनि ईश्वरको पुत्र ईसा मसीह भनेर त उनीहरूको हृदयमा छु, मनलाई चाहिँ मन्दिर बनाएर हिँड भन्ने कुरा पाउँदछ भन्ने त्यतिखेर चाहिँ है। अनि मैले चाहिँ जुन ईश्वरलाई खोजेको थिएँ मैले पाएको थिइनँ। अनि जब मैले छुटकारा पाएँ अनि मलाई चाहिँ विश्वास आयो, भित्रदेखि विश्वास आइसकेपछि अनि मैले चाहिँ भने कि अब म चाहिँ तपाईँलाई पछ्याउँछु। जब मैले छुटकारा पाइसकेपछि मैले अब कुनै पनि देवी देवतालाई म पछ्याउँदिनँ, अब मेरो आन्द्रा काट्नु परेन भने है म येशू ख्रीष्टलाई ग्रहण गर्छु, आन्द्रो काट्नु परेन भने मैले औषधि दिनको 3 टाइम खान्थेँ, क्याप्सुलहरू खान्थेँ, त्यो औषधि खानु परेन भने म येशूलाई ग्रहण गर्छु। तर मैले कहाँ चर्च जाने थाहा थिएन, म हाँडी गाउँमा बस्थेँ, कालीपोल यहीँ ज्ञानेश्वर चर्च रहेछ, अहिले त थाहा भएको है, सबभन्दा पुरानो चर्च ज्ञानेश्वर चर्च रहेछ, मलाई थाहै छैन है। अनि त्यहीँ बाँसबारी सुलम चर्चमा पछि गएर मैले 2 वर्षपछि अनि हाँडी गाउँबाट 2 वर्षसम्म मैले प्रभु त्यो ट्र्याक्स पाएको 2 वर्षसम्म पछि पनि मैले चर्च कहाँ जाने भन्ने थाहा थिएन, ठाउँ धाउँथेँ, तर मैले कहाँ जाने अनि चर्च कहाँ जाने भन्ने मलाई कसैले पनि भन्नु भएन। त्यो ट्र्याक्स दिने दिदी पनि कहाँ जानुभयो, हामी यात्रुकै बाटोमा भेटेको, उहाँ पनि कहाँ जानुभयो थाहा भएन मलाई। त्यहाँबाट अनि मेरो बाबु धनगढीबाट आइसकेपछि अब यो रङशालामा होइन, त्रिपुरेश्वर रङशालामा चाहिँ बाबुले एभिएफ क्लबबाट चाहिँ उसले ब्याडमिन्टन खेल्थ्यो। अनि उसले गर्दा हामी कोठा सारेर भोटेबालमा बस्न पुग्यौँ। भोटेबालमा बस्दाखेरि चाहिँ अनि मेरो बाबुले नजिक हुन्छ त्यहाँ भनेर अनि गर्दाखेरि चाहिँ अनि त्यतिखेर चाहिँ हामी त्यहाँ ठिक्क सर्दाखेरि विश्वासीकै घर नजिक चाहिँ म गएँ क्या, म सर्न पुगेछु। अनि उहाँहरू घरमा सङ्गति हुँदो रहेछ। अनि सङ्गति गर्ने क्रममा उहाँले बोलाउनु भयो, मलाई बोलाउनु भयो। अनि बोलाउँदाखेरि चाहिँ अनि उहाँले तपाईँको प्रार्थनाको विषय केही छ भन्नुहोस्, हामी प्रार्थना गरिदिन्छौँ भन्नुभयो होइन। अनि मैले हुन्छ प्रार्थनाको विषय त छ, तर पनि मैले अनि तपाईँले यसलाई चिन्नुभएको छ, नाम सुन्नुभएको छ भन्नुभयो, तर म चाहिँ छुटकारा पाइसकेको रहेछु क्या मैले। त्यसपछि म चाहिँ अपरेसन पनि गर्न गइनँ है।
अनि मलाई 1 महिनाको डेट दिएको थियो आन्द्रा काट्नुपर्छ भनेर। विधाननिधि पौडेल अहिले पनि हुनुहुन्छ वीर अस्पतालमा, धनगढी पनि जानुहुन्छ उहाँ। अनि म चाहिँ गइनँ, आन्द्रा पनि मैले काट्नु परिनँ है। अनि म चाहिँ स्वतन्त्र भएँ, शैतानको आत्माबाट पनि स्वतन्त्र भएछु, चङ्गाइ पनि मैले त्यतिखेर नै पाइसकेको रहेछु, हेर्नुहोस् है, त्यतिखेर पाइसकेको रहेछु। त्यसपछि 2 वर्षपछि चाहिँ मैले पूजाआजा नै गरेँ। 2 वर्षपछि चाहिँ म त्रिपुरेश्वरमा कोठा सारेर आउँदाखेरि विश्वासीकै घरमा चाहिँ म विश्वासीकै नजिकै छिमेकी भएर गइसकेपछि उहाँहरूका सङ्गति आउनुभयो। सङ्गति चाहिँ उहाँ चाहिँ बाँसबारी सिलाम चर्चको हुनुहुँदो रहेछ। त्यहाँ चाहिँ होइन हाम्रो जीवन सरहरू हुनुहुन्थ्यो। अनि हाम्रो दबरा थापा उहाँको घरमा म सङ्गति आएँ। तपाईँले प्रार्थनाको विषय केही छ भन्नुभयो उहाँले। अनि मैले भने प्रार्थनाको विषय त छ, तर अझ मैले यसलाई विश्वास गर्छु। त्यसपछि अनि मैले चाहिँ स्वतन्त्र भएँ। त्यसपछि उहाँले चाहिँ अनि बाँसबारी सिलाम चर्चमा ल हुन्छ, अनि मलाई जे गर्नुपर्छ गरिदिनुहोस्, क्रिस्चियन बन्नलाई के गर्नुपर्छ, म स्वतन्त्र भएर प्रभु येशूलाई आफ्नो अनि यो प्राण आत्मा शरीरमा सुम्पिन चाहन्छु, उद्धारकर्ता मुक्तिदाता भनेर ग्रहण गर्न चाहन्छु भनेर अनि उहाँहरूले चाहिँ बाँसबारी सिलाम चर्चमा लानुभयो। अनि उहाँ चाहिँ ग्रहण गरेर अनि मैले तेस्रो महिना बप्तिस्मा लिएँ। त्यसपछि अहिले 10 वर्ष भयो। अनि अहिले म चाहिँ प्रभुको दर्शन पाएर मैले सेवा गरिरहेको छु। मैले जागिर गर्थेँ यहाँ, जागिर छोडेर अहिले म त्यो ठाउँमा गएर सेवा गरिरहेको छु। अहिले 8 वर्ष भयो।
हजुर, तपाईँले चाहिँ यो महिलाको रूपमा एउटा पास्टर सेवा गरिरहनु भएको छ, त्यो चाहिँ कसरी तपाईँ गर्ने मन इच्छा वा दर्शन कसरी पाउनुभयो?
हजुर, त्यो त परमेश्वरको योजना है। हामी मानिसले त है नाकको कपालमा सास हुनेको भरोसा नगर भनेको भने जस्तै है। अनि मानिसले त यो गर्छु त्यो गर्छु भन्छ होइन। मेरो पनि इच्छा आकाङ्क्षा थुप्रै थियो। अनि धनगढीले मलाई थुप्रो चोटहरू दिएको छ, मेरो जीवन गवाई थुप्रो लामो छ, तर तपाईँहरूको माझमा त भनौँ भन्दा पनि अब धेरै समय लाग्छ है। तर पनि कति कुरा हितोपदेश 25:2 भन्छ, कति कुरा गोप्य राख्नमा चाहिँ परमेश्वरको महिमा हुन्छ, कति कुरा खोजी निकाल्न चाहिँ राजाको महिमा हुन्छ। हामीले राजाको होइन परमेश्वरको महिमा चाहिँ गर्नुपर्छ है। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि के अरे अहिले चाहिँ म त्यहाँ सेवा गरिरहेको छु, एउटा स्त्री भएर पनि, छोरी मान्छे भएर पनि। प्रभुले मेरो इच्छाको कुरा होइन, मेरो इच्छाको कुरा हो भने म अहिले मै काठमाडौँमा जागिर गरेर म अहिले बसिरहेको हुन्थेँ। एउटा प्रोजेक्टमा काम गर्थेँ, राम्रो तलब थियो, 20,000 25,000 30,000सम्म मैले कमाउँथेँ। कहिले अब मसँग कुनै कुराको अभाव र कमी घटी थिएन। तर पनि मैले परमेश्वरले जुन दर्शन दिनुभयो त्यो दर्शनलाई पछ्याएर मैले सेवा गर्न हिँडेको छु। काठमाडौँ मलाई धेरै मनपर्ने ठाउँ, हावापानी मनपर्ने, सुदूरपश्चिम प्रभु मलाई मन पर्दैन भन्थे, तर प्रभुले मलाई त्यहाँ जानुपर्छ छोरी, तैँले त्यो ठाउँमा गएर सेवा गर्नुपर्छ। किनकि अहिले जुन ठाउँमा जन्मेको त्यो ठाउँमा चर्च चाहिँ थिएन। त्यो ठाउँमा चाहिँ निनेवे सहरको मानिस जस्तै एकदमै चाहिँ प्रभुले दर्शन दिनुभयो, त्यहाँ गएर अहिले सेवा गरेको छु मैले चाहिँ।
महिला पास्टर भएर सेवा गर्नलाई कति चुनौती छ?
थुप्रो चुनौती छ पुरुषहरू सँगसँगै गएर होइन, अनि हरेक कुरामा धेरै चुनौती छ। अनि अहिले त अब झुटो शिक्षाहरू अब जस्तै आङसाङाङ होइन, अब के के भन्छ नि यरुसलेम माता मान्नेहरूले, ए छोरी मान्छेले त अनि के अरे छोरी मान्छेले चलाएको सङ्गति त झुटो हो अरे भनेर उहाँहरूले भड्काएर हाम्रो अनि 8-9 जना परिवार विश्वासीहरू पनि लगेर जानुभयो है। क्रिसमस मान्नु हुँदैन झुटो रे, छोरी मान्छे चलाएको मण्डली झुटो रे भनेर उहाँहरूले चाहिँ हामी अनि हाम्रो चर्चबाट चाहिँ भड्काएर चाहिँ अहिले त्यो यरुसलेम माता चाहिँ मान्न जानुहुन्छ। मैले भने म छोरी मान्छे भए पनि त्रिएक परमेश्वर पिता पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर उद्धार र मुक्तिदाता परमेश्वरको बारेमा मैले सिकाइरहेको छु भने, प्रभुको वचनहरू मैले त्यहाँ अनि मन्न खुवाइरहेको छु भने, तर उहाँहरूले चाहिँ एउटा बुझ्नु भएन।
त्यो बुझ्नु भएन।
अनि उहाँहरूले चाहिँ स्त्री जाति भनेर मैले भन्थेँ उहाँहरूलाई, तपाईँहरू पुरुष पास्टर खोजेर एउटा यरुसलेम माता मान्न जानुभएको छ, तपाईँहरूले के खोज्न आउनुभएको? उद्धार मुक्ति खोज्न आउनु तपाईँ जानु भएन, तपाईँ यरुसलेम माता मान्ने थुप्रै माताहरू छन् त त्यहाँ, उद्धार मुक्ति दिन सक्छ है, न हामीलाई शान्ति दिन सक्छ है। त्यही भएर मैले उहाँलाई थुप्रो भने, उहाँले मान्नु भएन। उहाँ चाहिँ केही पैसामा उहाँ चाहिँ अब लोभ प्रलोभनमा चाहिँ उहाँ चाहिँ अर्को ठाउँमा जानुभयो।
चुनौती धेरै छ, सजिलो त के छ?
त्यहाँ जीवन छ, त्यहाँ सङ्घर्ष छ। सङ्घर्ष नभएको एउटै हो च्यान। च्यानमा चाहिँ सङ्घर्ष छैन, खानु पर्दैन त्यहाँ है, लाउनु पर्दैन, दुःख गर्नु पर्दैन, त्यहाँ चाहिँ सङ्घर्ष छैन, त्यहाँ चाहिँ शान्ति छ है। च्यानमा चाहिँ एउटै च्यानमा हो, त्यहाँ सङ्घर्ष नभएको ठाउँ। जीवन जहाँ छ त्यहाँ सङ्घर्ष। हरेक बिहान जब हामी उठ्छौँ सङ्घर्ष सुरु हुन्छ है।
अन्त्यमा तपाईँलाई हेरिरहेका दर्शकलाई के भन्नुहुन्छ?
अन्त्यमा चाहिँ मैले अब म चाहिँ अब एउटा प्रभुको छोरी भएको नाताले म के भन्न चाहन्छु भने मैले चाहिँ म कस्तो अवस्थामा थिएँ, मलाई अहिले देख्ने मानिसले पनि नयाँ जीवन पाएको भनेर भन्नुहुन्छ उहाँहरूले, होइन। म चाहिँ क्यान्सर भएर मरेको भए त्यतिखेरको अवस्थामा अहिले म यसरी तपाईँहरूको माझमा अब प्रभुको वचनहरू यसरी तपाईँको मेरो आफ्नो गवाई, मेरो आफैले मैले पाएको गवाई होइन, परमेश्वरले मलाई नयाँ जीवन दिनुभएको मेरो जीवन गवाई तपाईँहरूमा मैले भनेको छु। यो सत्य गवाई हो, मैले झुटो गरेर भनेको छैन। तपाईँलाई त म झुटो बोल्छु, सत्य परमेश्वरलाई त म झुटो बोल्नु सक्दिनँ नि, है। अनि त्यही भएर म के भन्न चाहन्छु भने येशूमा मान्छेले कतिले आउनुहुन्छ, रोगी बिरामी निको हुन्छ भनेर जानुहुन्छ, तर वास्तवमा के हो भने उद्धार र मुक्ति चाहिँ अनन्त जीवन चाहिँ येशूमा छ, है। म त्यो भन्न चाहन्छु। येशूलाई आफ्नो जीवनको मुक्तिदाता र उद्धारकर्ता भनेर अनि उहाँहरूले चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको आफ्नो खुसी, होइन, तपाईँहरूले चाहिँ विश्वास गर्न सक्नुहुन्छ, होइन। तपाईँ अहिले अब जस्तै संसारको ज्योति भनेर अनि येशू ख्रीष्टलाई चिनिएको छ। अब जब जतिले होइन परमेश्वरको वचनमा भने जस्तै मानिसहरू आज ज्ञानको कमीले नष्ट भइरहेको छ, है। सत्य कुरा के हो तपाईँहरू बुझ्नुहोस्, पढ्नुहोस्। बाइबल भनेको क्रिस्चियन धर्म प्रचारको किताब होइन, त्यो चाहिँ एउटा ज्ञानको भण्डार। हामी जन्मेदेखि, हाम्रो उत्पत्तिदेखि यो पृथ्वीको अन्त्य कसरी हुन्छ भन्ने कुरा त्यो तपाईँले एउटा नैतिक शिक्षाहरू हामी जब यो संसारमा जीविका चलाउनको लागि नभई नहुने एउटा पुस्तक हो त्यो। तपाईँहरू पढ्नुहोस्, तपाईँहरू बुझ्नुहोस्, जे असल छ त्यसलाई पछ्याउनुहोस्।
हुन्छ, तपाईँको समय र संवादको लागि धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद।
हस्।
प्रभुले आशिष दिनुभएको छ।